अन्त
मास्टर के छ भन्नु?
हेर तालु भेनालाई, कि तालु भेना
हेर्नु त फेरि देखि नदेखिला नि क्या।
फ्लाक्स बालेको छुइनँ हौ। My new भिडियोमा साथीहरू फेरि पनि स्वागत गर्न चाहे। I hope हजुर एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै साथीहरू। र आज म बिहानै उठेर पनि तयार भएर पनि लुगा सुगा लाएर सकिसकेको छु साथीहरू। र आज चाहिँ हाम्रो यहाँ गाउँमा चाहिँ दिदीहरूकोमा चाहिँ एक दिने पुराण छ। अनि उहाँहरूको बुवाहरूको लागि चाहिँ उहाँहरूले चाहिँ पुराण राख्नु भएको साथीहरू। अनि अब चाहिँ हामी काम सघाउनु भनेर जानु आँटेको, एकैचोटि प्रसादहरू पनि पुऱ्याइदिनु पर्यो भनेर साथीहरू। अनि फेरि आज चाहिँ मेरो बुवा आउनु आँट्नु भएको छ। अब अहिले एकछिनमा 10 बजे 11 बजीतिर आउनुहुन्छ। हिजो नै पहाडबाट चाहिँ यता बिर्तामोड झरिसक्नु भइसकेको छ। अनि खाना त खाएर आउँछु म भन्दै हुनुहुन्थ्यो। अनि अब बेलुका मात्रै खाना खुवाउनु पर्ने हुन्छ। अनि अहिले खाना चाहिँ खुवाएको छुइनँ साथीहरू। अनि त्यही भएर साथीहरू अब चाहिँ हामी काम सघाउनु जाँदैछौँ साथीहरू, कामहरू सघाउँछौँ। अनि त्यही हो साथीहरू, भ्लग हेर्दै गर्नुहोला साथीहरू, किप वाचिङ हेर्दै गर्नुहोला है। हामी चाहिँ अब जान्छौँ, मेरो साथीहरू आउँदै हुनुहुन्छ, अब चाहिँ जानु आँटेको, हेर्दै गर्नुहोला है। घरमा आइसकेको छौँ। अनि यहाँ दिदीले चाहिँ चिया बनाउँदै हुनुहुँदो रहेछ। लु है दिदी, यो छेलेको खाम। यो पूजाको दिदीहरूको घर हो, यो किचनहरू हो। अनि यहाँ चाहिँ अहिले अब हुन्छ। अनि अब चाहिँ पूजाहरूको सामानहरू चाहिँ रेडी गर्दै हुनुहुन्छ सबैजनाले, प्रसाद कसैले फुलहरू बनाउँदै हुनुहुन्छ साथीहरू। अनि अब चाहिँ हामी प्रसादहरू काट्नुपर्ने हुन्छ। अस्मित आइसकेको छ। यो यो त मलाई पनि डेन्जर लाग्छ हौ। खानुपर्छ अब।
पूजाको तयारी हुँदैछ साथीहरू। यहाँ चाहिँ सबैजनाले आफ्नो काम गर्दै हुनुहुन्छ। अनि बाहुनहरू चाहिँ आज एकदमै धेरैजना हुनुहुन्छ।
कतिहरू है? 13 जना,
मेरो साथी चाहिँ भित्र जाँदैछ, हामीलाई चाहिँ चिया पकाउनु ड्युटी दिएको छ साथीहरू।
13 जना कहाँ बस्छ अट्छ?
अनि यहाँ चाहिँ एकदमै धेरै तयारी भइरहेको छ साथीहरू। आज चाहिँ 15 जना बाहुन हुनुहुन्छ। अनि 7 दिनको एक दिने पुराण चाहिँ आज 15 जनाले नै एकै दिनमा सघाउनु पर्ने भनेर।
को छोड्नु त? चिनी पनि हाल्ने हो यहाँ? म त भ्याउँदिनँ नि, घरमा भात पकाएको छुइनँ। आज श्राद्ध हो, श्राद्ध हो, पुराण हो। अन्त श्राद्ध जस्तै छ, पुराण हो आज गाइज, पुराण हो गाइज। अनि हामीलाई चाहिँ यहाँ चिया पकाउनु राख्दो गाइज, गाइज। यहाँ मेरो प्यारी भाँडा माझ्दैछ। तात्यो है, तात्यो पानी कहाँ? साथीहरू बन्टे बन्टे बाहुनहरू आइपुगिसकेको छ। अब त्यहाँ हेर्नुपर्छ है।
भयो। सबैजना भित्र पसे। दक्ष प्रजापति पसेका बेलामा सबैजना उठे, शिवजी उठ्नु भएन। दक्ष प्रजापतिले शिवजीलाई साह्रै ठुलो गाली गर्यो अनि बृहस्पति सब नाम गरेको अर्को यज्ञ गर्यो कन्खलमा, हरिद्वारको कन्खलमा। शिव र सतीदेवीलाई बोलाइएन, सतीदेवी आउने मन गरिन्। अन्तिममा जसरी भन्ने जान्छु भन्दाखेरि नन्दीले ल्याएर छोडिदिए। यज्ञमा सबैको भाग देखिन्, शिवजीको देखिनन्। ईशान कुनामा गएर छाती पिटी पिटी यिनी रुन लागिन्, कराउन लागिन्। त्यो यज्ञ विध्वंस भयो। काहीँ काहीँ यिनी हवन कुण्डमा हाम पालेर शरीरलाई त्याग गरिन् भनियो। काहीँ काहीँ भूर्भुवः स्वः जन तप सत्य गरेर शरीरलाई त्याग गरिन्। शिवजीलाई यो कुरा पठाइयो। शिवजीले यो कुरा थाहा पाउने बित्तिकै।
अनि आज चाहिँ 15 जना चाहिँ बाहुनहरू हुनुहुन्छ। अनि आज एक दिन पुराण हो साथीहरू। अनि त्यहाँदेखिबाट यहाँ चाहिँ एक दिनमै सक्नुपर्ने भनेर 15-13 जना बाहुन राख्नुभएको छ। दुईजना चाहिँ हामीलाई भर्खर पण्डित हुनुहुन्छ, उहाँहरूलाई 15 जना। अनि सबैजनाले हनुमानहरू लगाइराख्नु भएको छ, पानीहरू चढाइराख्नु भएको छ। एकदमै धमाधम पूजाहरू चलिरहेको छ। यहाँ चाहिँ एकदमै धेरै पण्डितहरू धेरैजना हुनुहुन्छ। अनि दिदीहरू चाहिँ अब अहिले एकछिनमा बस्नुहुन्छ। अहिले चाहिँ उहाँहरूको चाहिँ एकदमै धेरै बुवाहरू पनि धेरैजना हुनुहुन्छ, नाति नातिना सबैजना परिवार हुनुहुन्छ। अनि यहाँ चाहिँ सबैजना बसिरहनु भएको छ। आमाले चाहिँ अब यहाँलाई चिया पानीहरू दिँदैछन्, चिया पानी पिउँदै बसिरहनु भएको छ तयार साथीहरू।
यता है लु है थापौँ है बुहारीहरू, उता थाप्नु न ऊ हौ। बस्नु माइजू, माइजूलाई चिया देऊ ओइ, माइजूलाई। मगरहरू मात्रै बस्ने हो, लिम्बूहरू बस्दैन। हामी लिम्बूलाई कहाँ बस्छ होइन, यहाँ यस्तो कपडा मात्रै बाँध्छ टाउकोमा। ए चिया देऊ न माइजूलाई। पकाएर खा, के खान्छ हौ बिचराहरू, खानु त भ्याउँदैन। अघि त मैले कति हतार हतार खाएँ। के अरे भ्लगर भन्छस् भन्छस्, कति राम्रो। चप बोल त, तिमीहरू बोल त। यो बहिनी को हो? यो बहिनी नयाँ मान्छे हो। भेना के बनाउनु भएको? जिलापी।
हेर्न भन्ने होइन हौ, जिलेबी मास्टर के छ भन्नु
के भन्छ? छ्या भन्दिनँ बिचरा मेरो भेना तालु भेनालाई। कि तालु भेना
हेर्न देखिँदैन तालेको फ्ल्याक्सले त फेरि देखि नदेखिला नि क्या।
फ्लाक्स बालेको छुइनँ हौ। कस्तो जिस्काइदिएको हौ मेरो भेनालाई। भेना बिल्ला गऱ्यो तपाईँलाई भनिदिनु न के, तपाईँलाई बिल्ला गऱ्यो क्या? ता पुरी पुरी मास्टरहरू त दामी
यता हेरिदिनु हाई भन्ने
हाई भन्नु न हौ। यसो तपाईँहरूको पनि मोरङको यसो तिमी चाहिँ हाई भन न त, अरूलाई मात्रै भन्नु लाउँछ त, आफू त भन्दैनौ त।
आए पत्नी अनुसारले कहीँ पुरी पर्नु छ भने कन्ट्याक्ट नम्बर त भन्नु त,
अनि नम्बर भन्दा दाजु तपाईँको नम्बर भन्नु न हौ।
Contact number.
Contact number दिनु नि फेरि, पर्सनल नम्बर नदिनु नि फेरि। अरे
उहाँ जिलेबी मास्टरको नम्बर, जिलेबी मास्टर नम्बर दिइराख्ने कन्ट्याक्ट पत्नी अनुसार वरिपरि। ओहो भ्लग हो, भ्लग हो।
यो मेरो चाहिँ खाना पकाउनु जानु छ कि, यसो अलिकति भ्लग बनाइदिएको। भेनालाई मात्रै देखाउनु मन लाग्छ, के गर्नु मलाई त। यो केटाकेटी के भएको हो? कसलाई? चाइनिजलाई? फेरि चाइनिजलाई देखेर फेरि केटीहरूले फोन गरेको गरे गऱ्यो भने त बर्बाद हुन्छ त। यस्तो ह्यान्डसम छ। ल गाइस म चाहिँ घर आइसकेको छु। अब चाहिँ खाना सब्जी बनाउँछु बुवालाई। बुवा पनि आउनुभएको छ। यहाँ चाहिँ बुवा हुनुहुन्छ, बुवा पनि आउनुभएको छ। अब चाहिँ के खेलेको अभिजित? हाम्रो बुवा आउनुभएको छ अनि बुवालाई अब खाना पकाइदिनु पर्यो। ल ल अब चाहिँ फेरि पूजामा जानुपर्ने हुन्छ। अब चाहिँ एकछिनमा जान्छु म फेरि पूजामा। अहिले चाहिँ खाना सब्जी बनाउँछु, घरमा पनि बनाएको छुइनँ। अनि अब चाहिँ फेरि एकछिनमा भेट्नुपर्छ है। बाउ आमा बोक्दैछ है छोराहरूले। ल ल ल।
ताली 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 ताली।
हेर न उसको छोरालाई माया गरेको।
बग्छ हौ चाइनिजले। सक्छ हौ सक्छ। यत्रो खुवाएर लाठे पारिसकेको छ, सक्दैन। त्यत्रो खुवाएर खुवाएर। बिस्तारो है चाइनिज। आयो सक्छ हौ सक्छ। हुन्छ त हुन्छ त। अस्मितले बोक्दा पनि हुन्छ हौ। लडाउँदैन होला हौ। लड्दैन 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 लड्दैन। आयो बढी। अब एकखेप एकखेप एकखेप। भयो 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 भयो। बगाइ भएन नि त, बगाइ भएन क्या, बगाइ भएन क्या। लु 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 है लु है लु है। चाइनिज हाट त अलिकति। ल ल ल ल ल बिस्तारै बिस्तारै। खाइ ल, हामी चाहिँ खानु आँटेको। एलिसा म खानु आँटेको गाइज, सबैले खाइसक्यो गाइज। यहाँ छ ल गाइज, तर खुट्टा आयो ल गाइज। त्यो नेट किन
मैले त खाइसकेँ
गाई गाई भन्नु न गाई। झन्डै मेरो चाहिँ मुखबाट निस्केन ल गाइज। बिचरा अकुलेलाई
टिका लिनु पठाएको साथीले गलत।
कहाँ गयो अकुले? अकुले कहाँ गयो?
टिका ल्याउन पठाएको अरे गाली।
अकुले आज डर गाली खायो केटीको, बिचरा माया लाग्यो मलाई।
मेरो साथीलाई पत्थरवाला टिका लिनु पठाएको सादा ल्याइदिएर पत्थरवाला।
घोडाबाट आँसु चुयो गाइज बिचरा। सुन्नु न बिचरा मेरो अकुले आज केटीको गाली खायो।
साथीहरू, यहाँनिर आन्टीले चाहिँ खानु हुँदैछ।
ल अब चाहिँ पूजा पनि सकिसकेको छ, सबै थोक गरिसकेको छ। अनि साथीहरू आजको भिडियो पनि यहीँ इन्ड गर्न जाँदैछु। साथीहरू कस्तो के लाग्छ कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होला, लाइक गर्नुहोस् होला। साथीहरू मैले चाहिँ लुगा फेरेँ क्या, किनभने मैले चारो बोकेर लिएर आएको थिएँ पसलबाट, अनि त्यही भनेर मेरो लुगा चाहिँ सबै फोहोर भइसकेको थियो नि त। अनि मैले चाहिँ लुगा चेन्ज गरेर चाहिँ यो लुगा लगाएको नि त। अनि त्यही भनेर अनि मैले चाहिँ लुगा चेन्ज नगर्नु पऱ्यो, त्यही वाइट लाउनु, वाइट सुटै राम्रो थियो नि त मेरो, तर भने मैला भयो नि त साथीहरू। अनि मैले यो लुगा फेरेर अनि मैले चाहिँ प्रसाद बाँड्नुहरू सबै सकाएर चाहिँ अब घर आइसकेको छु। अब घरको कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। भन्दै आजको भिडियो यहीँ सकाइ साथीहरू, बाई बाई। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु, किप वाचिङ। हजुरहरूले सपोर्ट गर्नुहुन्छ भने आशा छ। Bye bye, see you too. फेरि पनि नयाँ भिडियोको साथमा भेट्नेछु। Bye bye.